माफियाको काम समाप्त।
5, 6, 7, 8।
माफियाको काम समाप्त।
We are we.
GKC.
We are we.
GKC.
We are we.
GKC.
We are we.
GKC.
माध्यममा प्रतिवेदन लागू गर।
लागू गर, लागू गर।
माध्यममा प्रतिवेदन लागू गर।
लागू गर, लागू गर।
1, 2, 3, 4।
हामी मान्ने छैनौँ हार।
5, 6, 7, 8।
माफियाको काम समाप्त।
5, 6, 7, 8। माफियाको काम समाप्त। कान खोली सुन। ओली र प्रचण्ड। कान खोली सुन। ओली र प्रचण्ड। तिम्रो मातृ भोजनले समाजवाद आउँदैन। कान खोली सुन। ओली र प्रचण्ड। तिम्रो मातृ भोजनले समाजवाद आउँदैन। 1, 2, 3, 4। हामी मान्ने छैनौँ हार। 1, 2, 3, 4।
हामी मान्ने छैनौँ हार।
5, 6, 7, 8।
सरकारलाई संक्रमण, अस्पतालमा आक्रमण। सरकारलाई संक्रमण,
अस्पतालमा आक्रमण।
सरकारलाई संक्रमण,
अस्पतालमा आक्रमण।
सरकारलाई संक्रमण,
अस्पतालमा आक्रमण।
डाक्टर गोविन्द केसीका मागहरू पुरा गर।
पुरा गर, पुरा गर।
डाक्टर गोविन्द केसीका मागहरू पुरा गर।
पुरा गर, पुरा गर।
नागरिकमाथिको दमन बन्द गर। नागरिकमाथिको दमन बन्द गर।
बन्द गर, बन्द गर।
सरकारलाई संक्रमण,
अस्पतालमा आक्रमण।
सरकारलाई संक्रमण,
अस्पतालमा आक्रमण।
जेपी महाराज।
डाक्टर केसी एक्ला छैन।
हामी तिम्रो साथ छौँ।
डाक्टर केसी एक्ला छैन।
हामी तिम्रो साथ छौँ।
डाक्टर केसी एक्ला छैन।
हामी तिम्रो साथ छौँ।
कान खोली सुन।
ओली र प्रचण्ड।
कान खोली सुन।
ओली र प्रचण्ड।
तिम्रो मातृ भोजनले
समाज
यो सरकार कस्तो छ?
अगाडि बढ्यौँ साथीहरू। बाटो
तयार छु भन्ने डाक्टर गोविन्द केसीहरू अरूको ज्यानलाई छिसिक्क पनि नगरिकन यो देशमा परिवर्तन ल्याउँछु, नागरिकहरूको लागि लड्छु भन्ने डाक्टर गोविन्द केसीलाई
हामी तिम्रो साथमा छौँ। 1, 2, 3, 4। 1, 2, 3, 4।
हाम्रो साउन्डको कृष्ण दाइले पनि अगाडि बढाउन अनुरोध गर्दछु।
1, 2, 3, 4। 1, 2, 3, 4।
टिपाइदिनु होला। मैले त घोषणा गरिसकेको छु, डाक्टर गोविन्द केसीको ज्यानलाई केही भयो भने सत्याग्रह म सुरु गर्छु भनेर। यसको नाम हामी अहिले आउनु पर्दैन, हामी पछि टिप्छौँ। र यसपछि हामी बेलुन फुटाउने कार्यक्रम छ।
यसलाई अब हाम्रा अग्रज व्यक्तित्वहरूले यसलाई आकाशतिर छोड्दै हुनुहुन्छ। ल छोडिदिनुहोस् आदरणीय अग्रजहरू, यसलाई आकाशतिर छोडिदिनुहोस्, यसलाई छोडिदिनुहोस्। ओए साथीहरू, यो ओलीतन्त्र हो, ओलीतन्त्र, यो ओलीतन्त्र आकाशमै फुट्नेछ। यो हावा भरिएको बेलुन हो, यो आकाशमै फुट्नेछ। माफियाहरूले ओलीतन्त्रको हावा भरेको भरे।
यो आन्दोलन अब बढ्दै गएर यो सामूहिक गिरफ्तारीमा पनि जान सक्छ। साथीहरूले ठिकै भन्नुभयो, 2062 साल साउन 10 गते भोटाइटीमा तत्कालीन सत्तालाई चुनौती दिँदै निषेधाज्ञालाई चिर्दै नागरिक आन्दोलनको जन्म भएको थियो र पहिलो चरणमा केही गिरफ्तारीहरू भएको थियो। त्यसमा नागरिक आन्दोलनका अगुवाहरू पक्राउ परेका थिए, हाम्रो मित्र गगन थापाहरू पक्राउ पर्नु भएको थियो। त्यहीँबाट एउटा नयाँ आन्दोलनको सूत्रपात भएको थियो। त्यसको परिणाम आज देखिएको छ। म छोटकरीमा केही कुरा राख्न चाहन्छु। केही दिन अगाडि हाम्रा मानवाधिकार तथा शान्ति समाजका साथीहरू 3 पटकसम्म गिरफ्तार पनि हुनुभएको थियो। पृष्ठभूमि म बताउन चाहन्छु। एक, यो सरकार हामीले अखबारबाट सोध्यौँ, हामीले अन्तर्वार्ताहरूबाट सोध्यौँ, तर कसैले पनि जवाब दिएको छैन। 6वटा प्रश्नको हामी जवाब माग्दैछौँ। यो सरकार लोकतन्त्र विरोधी सरकार हो। किन लोकतन्त्र विरोधी सरकार हो भने संसदमा उपाध्यक्ष जस्तो पोस्ट, उपसभामुख जस्तो पोस्ट संसारभरिका समृद्ध लोकतन्त्रमा विपक्षीलाई दिइन्छ। नेपालको संविधानमा प्रष्टसँग लेखिएको छ, उपसभामुख जस्तो पद चाहिँ प्रदेशका उपसभामुखहरू सबै विपक्षी दलका हुने गर्दछन्, तर आजसम्म पनि उहाँहरू ओगटेर बस्नुभएको छ। नेकपा एक्लैले ओगटेर बसेको छ। यो लोकतन्त्र विरोधी सरकारको रूपमा देखिन थालेको छ। दोस्रो, यो सरकार भनेको सूचना प्रविधि विरोधी सरकार हो। चुनाव अगाडि इन्टरनेटमा कर छुट गर्ने, निशुल्क उपलब्ध गराउने बाचा यो सरकारले गरेको थियो। तर अहिले आएर यो सरकारले इन्टरनेटमा 13% कर चाहिँ बढाउने घोषणा गरेको छ। त्यसैले यो सरकार सूचना प्रविधि विरोधी सरकारको रूपमा पनि अनुवाद हुन थालेको छ। तेस्रो, यो सरकार विधिको शासनको विरोधी सरकार हो। किनभने अदालतले दोषी भनेर अपराधी ठहर गरेका मानिसहरूलाई कानुनको दुरुपयोग गर्दै यो सरकारले कैद मिनाको निर्णय गरेको छ। त्यसैले विधिको विपरीत गएको छ। सबैभन्दा दुःखको कुरा साथीहरू, यो सरकार स्वाभिमान विरोधी सरकार हो। किनभने नेपालमा 60,000 भन्दा बढी गैर सरकारी संस्थाहरू छन्। विश्वकै महान राजनीतिज्ञ बीपी कोइरालाको नाममा पनि बीपी कोइरालाको नाममा पनि नेपालमा चाहिँ सेवामुखी संस्थाहरू छन्। महान राजनीतिज्ञ मदन भण्डारीको नाममा पनि नेपालमा सेवामुखी संस्थाहरू छन्। नेपाल कम्युनिस्ट पार्टी भन्दा पुराना पनि नेपालमा सेवामुखी संस्थाहरू छन्। तर ती 60,000 संस्थाहरूलाई एउटै डालोमा राखेर यो गृह मन्त्रालयले परिपत्र गर्यो केही महिना अगाडि कि तपाईँका 4वटा उद्देश्यहरूमध्ये 3वटा उद्देश्यलाई घटाउनुहोस्, नभए चाहिँ संस्था दर्ता नवीकरण हुने छैन भनेर। त्यो अधिकार यो सरकारलाई कसले दियो? म यो गम्भीरताका साथ उठाउँदैछु। यो सरकार छोटकरीमा भन्ने हो भने यो कुशासनको पर्याय भएको छ। आजका मितिमा हामीले हेर्ने हो भने यो सरकार वैधानिक रूपमा 2/3 त ग्रहण गर्छ, तर जनताको मनमा हेर्ने हो भने यो सबैभन्दा बदनाम सरकारको रूपमा अनुवाद भएको छ। म स्मरण गराउन चाहन्छु, बडो गम्भीरताका साथ नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ता जुझारु साथीहरूलाई स्मरण गराउन चाहन्छु। पञ्चायतकालमा राजा महाराजाले जतिसुकै गल्ती गरे पनि पञ्चहरूले दरखास्त हाल्थे, महाराज सरकारको पाउको अनन्य भक्त, सेवक आदि जस्ता शब्द लेखेर चाकडी गर्थे। आज आएर लोकतन्त्रको लागि लडेका, परिवर्तनको लागि लडेका नेपाल कम्युनिस्ट पार्टीकै शासकहरू पनि यो सरकारले परिवर्तन विरोधी निर्णय गरिरहँदा प्रभुको अनन्य भक्त भन्ने भाषा प्रयोग गर्न छोडेका छैनन्। समावेशिता नेपालको इतिहासमा प्रचण्ड र ओलीले ल्याएका होइनन्। नेपालको जनआन्दोलनले सङ्घर्ष गरेर कम्तीमा पनि हरेक पार्टीमा 33% महिलाको सहभागिता सुनिश्चित गर्ने, ठिक त्यस्तै गरेर मन्त्रीमण्डलमा पनि 33% हुनुपर्छ भन्ने भावना आन्दोलनको भावना थियो।
तर संविधानमा लेखिएका कुरालाई लत्याउँदै पार्टी एकीकरण गरिँदा 33% महिलाको कुनै पनि प्रावधान पालना गरिएन। मैले यो कुरा किन उल्लेख गरेँ भने एकछिन साथीहरू हामी शान्त बसौँ, साथीहरू हामी बसौँ, साथीहरू शान्तसँगले, साथीहरू शान्त।
साथीहरू बसिदिनुहोस्, साथीहरू सबैजना बसिदिनुहोस्। साथीहरू हामीलाई केही हुँदैन, बसिदिनुहोस्। साथीहरू
हिंसा गरेर हुँदैन, हामी हिंसाको विरोधी हौँ। कसैले पनि हिंसा नगरिदिनु होला साथीहरू,
सुरक्षाकर्मी साथीहरूलाई पनि संयमित।
कोही पनि बाहिर नजानु होला। हामीले ट्राफिक व्यवस्थालाई पनि केही असर नगरौँ, सुरक्षाकर्मीहरूमाथि पनि केही हातपात नगरौँ। हामीले उहाँहरूको कुरा मानिदिनुपर्छ। उहाँहरूले यहाँसम्म आएर बस्न दिनुभएको छ, उहाँहरूले हामीलाई सदाशयता देखाउनु भएको छ। हामीले सुरक्षाकर्मीको घेरा तोड्नु हुँदैन साथीहरू, हामी आफ्नो ठाउँमा बस्नै पर्छ।
बानेश्वरमा अशोक ग्यास प्रहार,
हामी सभ्य र सुसंस्कृत मान्छे हो, हामी अहिंसात्मक मान्छे हो।
बानेश्वरमा अशोक ग्यास प्रहार भएको छ अहिले। नेवी सङ्घका कार्यकर्ताहरू तितर बितर भएका छन्।
टियर ग्यासको पिरो आएको छ यतापट्टि साथीहरू, हामी बसौँ।
नागरिक समाजले आमसभा गरिरहेको छ।
यतापट्टि सुरक्षाकर्मी साथीहरूले केही नगरिदिनु होला। हामी शान्तिपूर्ण रूपमा कार्यक्रम सम्पन्न गरेर जानेछौँ। साथीहरू, हामी अहिंसात्मक कार्यक्रम गरिरहेका छौँ। सत्याग्रहीको तर्फबाट हामीले कार्यक्रम गरिरहेका छौँ। सत्याग्रहीको आग्रहलाई हामीले यहाँहरू समक्ष राख्दैछौँ। सर।
साथीहरू संयमित बनिदिनुहोस्, बसिदिनुहोस्, बसिदिनुहोस्, संयमित।
सत्ताधारीहरूले जहिले पनि केही न केही भन्ने गरेका छन्। शाही पञ्चायतकालमा अराष्ट्रिय तत्त्व भनिन्थ्यो, उग्रवादी भनिन्थ्यो। ज्ञानेन्द्रको फौजी शासनमा कहीँ कतैबाट निर्देशित कसैको स्वार्थमा सञ्चालित भनिन्थ्यो। अहिले डाक्टर केसीको सत्याग्रहको पक्षमा हामी जो उभिरहेका छौँ, हामीलाई कोही कसैबाट सञ्चालित, काङ्ग्रेसबाट सञ्चालित, काङ्ग्रेसको स्वार्थको झोला बोकेर हिँड्ने भनिएको छ। हामीलाई तिनले भनिरहेका छन् जो इतिहासमा धेरै ठुल्ठुला जनअधिकारका सङ्घर्षबाट आएका थिए। वास्तवमा आज म तपाईँहरूको अगाडि डाक्टर केसीको जीवन रक्षा गरिदेऊ भनेर ओलीको अगाडि निवेदन गर्न आएको होइन। डाक्टर केसी सन्त हुनुहुन्छ, जोगी हुनुहुन्छ, उहाँ लोभभन्दा माथि हुनुहुन्छ र भयभन्दा माथि हुनुहुन्छ। डाक्टर केसी त यसै पनि अमर भइसक्नु भएको छ। म मेरा पुराना कमरेडहरू श्रीमान खड्गप्रसाद ओली र पुष्पकमल दाहाललाई तिमी आफ्नो नाक जोगाऊ भन्न आएको हुँ। अहिलेको सत्ता, खड्गप्रसाद ओलीको सत्ता लगभग 4 महिना बित्न नपाउँदै यसले हामीलाई ज्ञानेन्द्रको फौजी सत्ताको स्मरण गराएको छ। डाक्टर केसी सत्याग्रही हुनुहुन्छ, सामाजिक कल्याणको पक्षमा लडिरहनु भएको छ। डाक्टर केसीले अगाडि सारेका जे जति मागहरू छन् वास्तवमा यी नेपाली समाजलाई समाजवादतर्फ डोर्याउने मागहरू हुन्। तर आफूलाई जनवादी भन्नेहरू, आफूलाई समाजवादी भन्नेहरू डाक्टर केसीमाथि अपराधको रूपमा अपराधीको रूपमा व्यवहार गरिरहेका छन्। अस्पतालभित्र लाठीचार्ज गरिन्छ, अस्पतालमा गोली चलाइन्छ र सत्याग्रही सन्त केसीलाई अपहरणको शैलीमा काठमाडौँ ल्याइन्छ। काठमाडौँ ल्याएपछि वार्ता गर्ने विषयमा सरकार केही पनि भन्दैन। के ओली सरकार डाक्टर केसीको मृत्युको प्रतीक्षामा छ? के डाक्टर केसीले ओली मरेको देख्न चाहेको हो? वास्तवमा यो कुनै सजिलो कुरा होइन। बितेको एक महिनाको बिचमा ओली सरकार आम नेपालीको बिचमा जति अलोकप्रिय भएको छ, जति बदनाम भएको छ, त्यति इतिहासमा यति छोटो समयमा कुनै पनि सरकार यति विघ्न बदनाम हुँदैन। म तपाईँको अगाडि 4-5वटा कुराको उल्लेख गर्छु। खड्गप्रसाद ओली भ्रष्टाचारप्रति शून्य सहिष्णुता भन्नुहुन्छ। ओलीले के गर्नुभयो? दुईटा बुलेट प्रुफ गाडी हुँदाहुँदै आफूलाई राजा जस्तो देखाउनको निम्ति दुईटा बुलेट प्रुफ मर्सिडिज को माग गरिएको छ।
ओलीको कार्बन कपीको रूपमा रहेका पर्यटन मन्त्री अधिकारी 60 करोड आफ्ना आफ्ना आउरे पाउरे भरौटीहरूलाई राणाकालको बक्सिस जस्तो गरेर बाँडिरहेको छ। संसद प्रतिनिधिहरूको, सत्ता सरकारको, सडक आम नागरिकहरूको, सडकको छेउछाउमा भएका नागरिकहरूले आफ्ना मत व्यक्त गर्ने साना डबलीहरूप्रति पनि खड्गप्रसाद ओलीको डाहा छ र तिनले निषेधाज्ञा जारी गर्छन्। हामीलाई रत्न पार्कमा उभिने अधिकार छैन, हामीलाई मण्डलामा उभिने अधिकार थिएन। त्यस्तो त ज्ञानेन्द्रको तानाशाही फौजी कालमा मात्रै भएको थियो। त्यसले मेरो निवेदन के हो भने खड्गप्रसाद ओली र पुष्पकमल दाहालले आफ्नो इतिहासको याद गरून्, चुनावमा जाँदाखेरि जनताको अगाडि गरेका बोल कबोलको याद गरून् र तिनले आफै माफियाको दलालको रूपमा, आफै चिकित्सा सेवा र शिक्षाको व्यापारीको रूपमा उभिएर जसरी नाक काटेका छन्, तिनले आफ्नो नाकको उपचार गरून्, तिनले आफ्नो नाक जोगाउन्। कदाचित केसीको जीवन तलमाथि भयो भने के हुन्छ मलाई थाहा छैन, महाराज ज्ञानेन्द्रलाई थाहा छ। केसीप्रति व्यवहार गरिरहँदा, केसीका मागप्रति व्यवहार गरिरहँदा खड्गप्रसाद ओलीको सरकारले र पुष्पकमल दाहालको सरकारले नागरिक हकको विरुद्धमा उभिँदा, सर्वसत्तावाद लागू गर्ने चेष्टा गरिँदा, सम्पूर्ण अधिकार आफ्नो हातमा लिएर राणा शासन हामीमाथि लाद्न खोजिँदा ज्ञानेन्द्रको के नियति भयो? खड्गप्रसाद ओलीको पनि नियति त्यही हुनेछ। त्यसले अन्त्यमा म फेरि पनि दोहोऱ्याउँछु, डाक्टर केसी त यसै पनि अमर हुनुहुन्छ। डाक्टर केसीको जीवन खड्गप्रसाद ओलीले रक्षा गरिदिनु पर्दैन। डाक्टर केसीले अमरत्व प्राप्त गर्नुभएको छ। खड्गप्रसाद ओली र पुष्पकमल दाहालको नाक, नैतिक नाक यो 1.5 महिनाको बिचमा धेरै नै ठुन्किएको छ। बाँकी रहेको नाक तिनले जोगाउन्, डाक्टर केसीका माग पुरा गरून् र आफ्नो सरकारको आयु केही दिन भए पनि लम्ब्याउन्। जय नेपाल।
राति निदाउने बेला पनि चिन्ता लाग्छ, केसीजी के भयो होला भनेर। बिहान उठ्ने बित्तिकै छेउमा राखेको मोबाइल झिक्यो, केसीजी के हुनुभयो भनौँ। अनि त्यो घडीको सुई जस्तो मन त खित्रिक खित्रिक। त्यसैले मान्छेले भन्लान् सरकारको मानो खाएर के बोलेको भन्लान्, योभन्दा पहिले भनी पनि सकेको छ मलाई। तर अब के भन्ने भने विवश भइयो, बाध्यता भइयो। एउटा मानिस मृत्युशैयामा छ, मृत्युशैयामा भएको मान्छेलाई सरकारले अक्सिजन दिएर पनि जोगाउनु पर्छ, कोरामिन दिएर पनि बचाउनु पर्छ, त्यो सरकारको धर्म हो। म यहाँ के भन्न चाहन्छु भने यो अहिले जुन सरकार आयो, यो सरकारको प्रतिपक्षीहरूको अस्ति भएको निर्वाचनमा सबैको माग उहाँहरूको घोषणापत्रमा के थियो भने जनतालाई शिक्षा र स्वास्थ्य सर्वसुलभ गराउने भन्ने थियो। त्यस्तो वचन राखेर उहाँहरूले निर्वाचनमा जित्नु भएको हो भने डाक्टर केसीले आज जे मागेका छन्, 13-14 पटकको जुन यो अनसन छ, उनले जे मागेका छन् त्यो उनले आफ्नो निम्ति निजी मागेको होइन हो। कसको निम्ति? जनताको निम्ति, तपाईँ हाम्रो निम्ति मागेको हो। र देशमा एउटा के छ भन्दाखेरि आदर्श सरकारले त्यो शिक्षा र स्वास्थ्य भएसम्म सुलभ गराउनुपर्छ। कसलाई? अझ भन्दाखेरि गरिबहरूलाई गराउनुपर्छ, जो अशक्त हुन्छ त्यसलाई गराउनुपर्छ। यदि जनताको स्तरमा वृद्धि गर्ने हो भने गरिबका छोराछोरीलाई डाक्टर पढाउनु पर्यो, धनिकालाई होइन। धनिकाले धन खर्च गर्छन्। र डाक्टर केसीले त्यही माग्नु भएको हो, गरिबलाई उद्यौ, शिक्षा देऊ, गरिबलाई स्वास्थ्यमा सुलभ गराऊ भनेर मागेको हो। उनको माग सबैको माग हो। यो अहिलेको सरकारले यसलाई बुझ पचाएर नजाने जस्तो गरे पनि आम जनताले बुझेको छ।
जनता त्यो पक्षमा छ। त्यसैले म सरकारसँग के अनुरोध गर्दछु भने यो बेकार डाक्टर केसी र डाक्टर केसी जस्ता अन्य पनि समाजसेवीहरू कुनै दलका कार्यकर्ता होइनन्। अङ्ग्रेजीमा एउटा शब्द छ क्यामाफ्लोज भन्ने, जस्तो गिरगिटीले रङ फेर्छ नि, अब त्यो आफ्नो नीतिमा आफ्नो शासनको शैलीमा डाक्टर केसीलाई कहिले काङ्ग्रेस भनेको छ, कहिले चाहिँ अरूलाई काङ्ग्रेस भनेको छ, त्यो बेकार हो। सरकारमा बस्ने प्रत्येकले बुझेका छन् कि डाक्टर केसीले जनताको आवाज बोलेको छ। किनभने डाक्टर केसीले काम गरेको जनताको लागि त्यो बुझेको छ सबैले। डाक्टर केसीले यो नेपालबाट केही लाँदैनन् मरेर जाँदा, उनी त अमरत्व प्राप्त गरिसकेका व्यक्ति हुन्, अघि पनि भन्नुभयो सङ्ग्रौलाजीले। त त्यसैले यो बेकार छ। म यो सरकारसँग अनुरोध गर्दछु, उहाँको माग पुरा गरौँ, पुरा गर्नै पर्छ। 7 पढेको, 8 पढेको, 10 पढेको व्यक्तिलाई धनी बनाएर म त आफ्नै नेपाली हुन् गाली गर्दिनँ, माफिया पनि भन्दिनँ, डन पनि भन्दिनँ। अमेरिकामा बिल गेट्सले जति कमाउँछ जनतामा लगेर बाँड्छ। अस्ति एउटा खेलाडीले विश्वकप जित्दाखेरि आम जनतालाई लगेर बाँड्यो। यी कमाउने व्यक्तिहरूले त्यसरी नै नेपालको एउटा पार्ट अर्को पार्ट बनाएको मलाई देखाइदिनु पर्यो सरकारले। त त्यस्ता व्यक्तिलाई किन पोस्ने? त्यस्तो व्यक्तिलाई सरकार भनेको, म अहिलेको सरकारमा बसेका पढे लेखेका प्रबुद्ध व्यक्तिलाई समाजवाद के हो, लोकतन्त्र के हो, प्रजातन्त्र के हो म सिकाउन आएको होइन। ती ज्ञानी छन्, ती कुराको बुझ्नुपर्छ समाजवाद कसरी हुन्छ भनेर, त्यो लागू कसरी हुन्छ भनेर। किनभने आम जनता गरिबलाई उठायो भने समाजवाद हुन्छ। चारवटा ठेकेदारलाई मोटो बनाएर त्यो व्यक्तिले, मैले अस्ति युट्युबमा हेरेँ, ओली मेरो कहिले हजुरबाउ भन्छ, कहिले काका भन्छ, घोर बेइज्जती गरिरहेछ ओलीजीको, तैपनि उहाँहरू मौन हुनुहुन्छ। मैले बार्सी भात खुवाएकै हो भन्छ, मैले थालमा खुवाएकै हो भन्छ। यो त लाज लाग्नुपर्ने कुरो हो, यो त हुनै नहुने कुरो। त्यसै कारण म धेरै लामो बोल्दिनँ, मेरो भनाइ यतिकै हो। यो आम जनता सडकमा त्यसै आएको होइन, हामी त्यसरी आएको होइनौँ, यो सरकारका विरोधी होइनौँ। उनले भोट पाएका छन् जनताबाट, हामी मान्दछौँ। सरकार खसोस् भन्ने पनि हाम्रो होइन, तर सरकारले जनताले भनेको मान्नु पर्छ, मानेन भने अनपपुलर हुन्छ। म यति भन्दै बिदा हुन्छु र मेरो फेरि पनि आग्रह छ, अन्यथा नलियोस्, यसलाई पोलिटिकल भनेर क्यास गर्ने प्रयास नगरियोस्, फरक पर्छ। यो सामाजिक आन्दोलन हो, यसमा जे मागेका छन् डाक्टर केसीले त्यो पुरा गर्नुपर्छ। यदि पुरा भएन भने देशमा आगो बल्छ। हाम्रो सकिँदैन। यति भन्दै म बिदा हुन्छु।
र मैले साथीलाई जवाब दिएँ कि सत्तामा जानको लागि विभिन्न खालका मापदण्डहरू चाहिन्छ, चाकडीको मापदण्ड, चाप्लुसीको मापदण्ड, गुलामीको मापदण्ड आदि इत्यादि चाहिन्छ। तर न्यायपूर्ण आन्दोलनको लागि सडकमा आउनको लागि कुनै पनि मापदण्ड चाहिँदैन। मात्र तपाईँले न्यायलाई खुट्याउन सक्ने तपाईँको विवेक हुनुपर्छ र त्यो विवेकले तपाईँलाई यो सडकमा ल्याउन कुनै पनि अवरोध पुर्याउँदैन। त्यसै कारणले गर्दाखेरि म गोविन्द केसीको प्रत्येक आन्दोलनमा सहभागी भइरहेको छु। फेसबुकमा, सामाजिक सञ्जालमा मैले यसको प्रचार गरिरहेको छु, यसलाई समर्थन गरिरहेको छु। किन गरिरहेको छु भनेदेखि म दुई शब्द भन्छु। एकजना भारतीय कवयित्री कात्यायनी छन्, उनले एउटा कविता लेख्छिन् 4 लाइनको। त्यो कविताले के भन्छ भने, हामीलाई पढाइयो सिकाइयो कि मानिस एक सामाजिक प्राणी हो। हामीलाई पढाइयो सिकाइयो कि मानिस एक सामाजिक प्राणी हो, तर जब मानिस सामाजिक हुनुको अर्थ खोजियो तब हामीलाई असामाजिक घोषित गरियो। ठ्याक्कै हामीलाई काङ्ग्रेसले 4 सालदेखि पढायो कि समाजवादको शिक्षा, कम्युनिस्टले हामीलाई 5 सालदेखि समाजवादको नारा पढायो, र हामीले संविधानमा पनि समाजवाद लेखिसक्यौँ र त्यो संविधानले ग्यारेन्टी गरेको शिक्षा र स्वास्थ्यको हकलाई जब गोविन्द केसीले उठाउनु भयो तब गोविन्द केसीलाई राज्य विरुद्धको नागरिक, राज्यद्रोही भनेर चाहिँ घोषित गरिँदैछ। योभन्दा ठुलो विडम्बना हाम्रो लागि के हुन सक्छ? त्यसैले यो गोविन्द केसीको व्यक्तिगत कुरा होइन, यो त संवैधानिक हाम्रो हकको कुरा हो। संविधानको मौलिक हकमा नागरिकको शिक्षा र स्वास्थ्यको अधिकारलाई सुनिश्चित गरिएको छ भनेदेखि संविधान प्रदत्त हाम्रो हक प्रचलनको लागि हामीले माग गर्दाखेरि हामीमाथि जुन खालको आरोप लगाइन्छ, जुन खालको हामीमाथि बदनामीको हावा फैलाइन्छ, त्यसले कुनै तर्क राख्दैन। मैले देख्दै थिएँ कि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान अगाडि केही जुम्लाका नागरिकहरूले प्रहरीसँग प्रतिकार गर्नका लागि ढुङ्गाहरू जम्मा गर्नुभएको थियो र त्यसलाई ती मान्छेहरूले अथवा हामीले भाइरल यसरी बनाउँदैछौँ कि नेगेटिभ हिसाबले, कि हामीले यसरी नेगेटिभ हिसाबले प्रचार गर्दैछौँ, जब ज्ञानेन्द्रको सत्ता विरुद्ध त क्याम्पस अगाडि इँटा र ढुङ्गाको चाङ त हामीले उठाएका थियौँ नि। अनि गोविन्द केसीले केएफसीमा एउटा यसो के यो सिजलर के बर्गर खाँदै गर्नुभएको फोटो भाइरल गरिँदैछ मार्सी चामलको त्यो मूल्य चुकाउनको लागि। ती साथीहरूले गोविन्द केसीले केएफसीमा एउटा बर्गर खाएको फोटो भाइरल गर्दैछन्, जो प्रत्येक रात ठमेलदेखि दरबार मार्गका होटल र डिस्कोहरूमा रात बिताउँछन् र ती साथीहरूले भाइरल बनाउँदैछन्। गोविन्द केसीको त वैधानिक रूपले आफ्नो यो स्यालेरी आउने बाटो छ वैधानिक हिसाबले, तर ती साथीहरूले भाइरल बनाउँदैछन् जसको वैधानिक रूपले उपार्जन हुने कुनै बाटै छैन। योभन्दा ठुलो हास्यास्पद कुरा के हुन्छ? म नेकपाको कार्यकर्ता हुँ, त्यस कारणले म यो आन्दोलनमा समर्थन हुनुपर्छ भनेर पनि आएको हुँ। मार्क्सले एक ठाउँमा एटिन ब्रुमेर र लुइस बोनापार्टको, म सकिहालेँ, एटिन ब्रुमेर र लुइस बोनापार्टको सुरुवात कसरी गर्छन् भने इतिहासमा कुनै पनि घटना या पात्र दुईपल्ट आविर्भूत हुन्छ भन्न सकिन्छ, तर पहिलोपल्ट त्यो दुखान्त नाटकको रूपमा देखा पर्छ, दोस्रोपल्ट चाहिँ त्यो प्रहसनको रूपमा देखा पर्छ। त्यसरी नै 10 वर्ष जनयुद्ध गरेका हाम्रा प्रचण्ड कामरेड, 14 वर्ष जेलमा बस्नुभएको ओली कामरेड, त्यो दुखान्त नाटक थियो, त्यो दुखान्त कथा थियो। तर आज सत्तामा बसेर नागरिकको हक विरुद्धको लागि जुन खालको कर्म गरिरहनु भएको छ, यो ठुलो प्रहसन हो। यो प्रहसनका विरुद्ध बोल्नको लागि म नेकपाको सदस्य भए पनि मलाई रोक्दैन। र नेकपाको सदस्य भएर नै यसको लागि दाबी गरिन्छ, यसको लागि माग गरिन्छ र यसका विरुद्ध पार्टीभित्र भए पनि सङ्घर्ष गरिन्छ। यसको लागि कसैको आदेश मलाई पर्खिनु पर्दैन। यति भन्दै गोविन्द केसीको यो न्यायपूर्ण आन्दोलनमा मेरो साथ, समर्थन र सहयोग रहन्छ भन्ने आफ्नो दुई शब्द राख्दै बिदा हुन चाहन्छु। नमस्ते।
22 झुन्डिएको छ भित्तामा। आज अनसनको 22औं दिन, 2 बजेको छ घडीमा, 22 झुन्डिएको छ भित्तामा। देश लुट्न चाहनेहरू त्यहाँ सत्तामा, देश लुट्न चाहनेहरू त्यहाँ सत्तामा, देश बनाउन चाहनेहरू यहाँ डाक्टर केसीको कित्तामा। 2075 साल साउन 3 गते बिहानको 6 बजे 3 दिन 3 रात भएको थियो। हेलिकप्टर आएर डाक्टर केसीलाई उठाउँछ भन्ने हल्ला जुम्लाभरि छ्यापछ्याप्ती चलेको थियो। त्यो रातभरि हामी सुतेको थिएनौँ। हेलिकप्टर आउँदैछ रे, नाइट भिजन हेलिकप्टर चल्दैछ रे। जुम्लीहरू गल्ली गल्लीमा कुरा गर्थे, अरे सरकारले ल्याउने हेलिकप्टर त औँसीको रातमा पनि उड्न सक्छ रे। 3 दिन विद्यार्थीहरू, त्यहाँ भएका जनताहरू वरिपरि जम्मा भएको आज तेस्रो दिन भएको थियो बिहिबार। त्यो दिन बिहान 6 बजेदेखि प्रहरीको व्यापक चहल पहल थियो खलङ्गामा। खलङ्गा बजारभरि प्रहरीहरू व्यापक रूपमा परिचालित भएका थिए। बिहानै खुल्ने चिया पसलहरू त्यो दिन खुलेनन्। त्यसपछि स्थानीयहरूले बुझिसकेका थिए आज खलङ्गामा के हुनेवाला छ। बिहानको 7 बज्दा नबज्दै जुम्लामा नयाँ मानिसहरू, खलङ्गामा नयाँ मानिसहरू सिभिल ड्रेसमा, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका लागि नयाँ मानिसहरू सिभिल ड्रेसमा अस्पताल हाताभित्र बिरामी हुँ, बिरामीका आफन्त हुँ भन्दै प्रवेश गरे। माथि छतदेखि तल गेटसम्म नयाँ अनुहारहरू त्यस दिन कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानभरि छ्यापछ्याप्ती थिए। हामीले कुरा बुझ्यौँ। 7 बज्दा नबज्दै डाक्टर केसीलाई उठायौँ, एउटा अडियो बनाउन लायौँ। डाक्टर केसीले स्पष्ट रूपमा भनिदिनु भयो, म यहाँ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले दिएको सेवा सुविधाप्रति सम्पूर्ण रूपमा सन्तुष्ट छु। म अनसन बस्न आएको हुँ यहाँ, म बिरामी होइन। म ज्यान त्याग्नु परे पनि यही खलङ्गामा तिला खोलाको छेउमा त्याग्नेछु। म सरकारको अपहरण परेर जान्न भनेर अडियो भन्नुभयो। हामीले अडियो त्यो दिन जुम्लामा घाम लागेको थिएन, बिहानैदेखि पानी परिरहेको थियो। तथापि हामीले डाँडाको टुप्पोमा गयौँ, भण्डारी गाउँको माथि टुप्पोमा गएर 3G बल्ल बल्ल भेट्यौँ। त्यहाँबाट अडियो काठमाडौँसम्म पुर्यायौँ। काठमाडौँमा अडियो भाइरल भयो, तर त्यस अडियोले न सत्तालाई छोयो न सत्ताधारीलाई छोयो। केही बेरमा सेनाको हेलिकप्टर उडेर खलङ्गामा आएर बस्यो। खलङ्गाको आर्मी ब्यारेकमा हेलिकप्टर आउन साथ एचए पढ्दै गरेका स्टुडेन्टहरू, नर्सिङ पढ्दै गरेका स्टुडेन्टहरू, अस्पतालमा कार्यरत नर्सहरू, ओटीमा रहेका चिकित्सकहरू सम्पूर्णहरू एकसाथ भेला भएर अस्पतालको कोरिडोरभरि बस्नुभयो। त्यहाँ न कोही बाहिरी तत्त्व थियो, न कोही बाहिरी भिजिलान्ते तत्त्व थियो, न कोही उचालेर आएका व्यक्तिहरू थिए। त्यहाँ त नितान्त स्वतस्फूर्त रूपमा खलङ्गामा हेलिकप्टर देख्न साथ डाक्टर केसीलाई जोगाउनु पर्छ भन्ने हेतुले त्यहाँ जम्मा भएको भिड थियो। जुम्ली आमाहरू बिहान भात पकाउन छोडेर त्यहाँ जम्मा हुनुभयो। भण्डारी गाउँका सम्पूर्ण जनताहरू तल आए। गैरी गाउँबाट उकालो चढेर खलङ्गासम्म सम्पूर्ण जनताहरू आए, थाल थटाउँदै आए, बाजा बजाउँदै आए। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हजारौँ मान्छे वरिपरि जम्मा भए। तर केही क्षणमा प्रहरी त्यहाँभित्र प्रवेश गर्यो। गृहमन्त्री, प्रदेश नम्बर 6 को गृहमन्त्री, कर्णाली प्रदेशका गृहमन्त्री र यहाँबाट जानुभएका सचिवहरू सर्वप्रथम छिर्न चाहनुभयो। तर त्यहाँ जम्मा भएको भिडले डाक्टर केसीको चाहना अनुरूप चिकित्सा शिक्षा विधेयक फिर्ता नभएसम्म हामी छिर्न दिँदैनौँ भनेर त्यहाँ छिर्न दिनु भएन। उहाँहरू फर्कनुभयो। जुम्ली जनताले आफ्ना आफ्ना प्रदेशका मन्त्रीहरूलाई स्वागत गरे। आज यहाँ भिडन्त ननिम्त्याउने भनेर उहाँहरूलाई स्वागत गरे, धन्यवाद गरे। तर उहाँहरू गएको केही क्षणमा करिब 25-30 जनाको प्रहरीको जत्था गेटभित्र प्रवेश गर्ने हेतुले कुद्दै आयो। फर्स्ट लाइन अफ डिफेन्स अथवा भनौँ सुरुको लाइनमा केही सिस्टरहरू हुनुहुन्थ्यो, उहाँहरूमाथि हट्नुहोस् पनि नभनिकन सिधै प्रहरीले हात खोलेर लट्ठी प्रहार गर्यो। 6 जना अगाडि डिफेन्समा रहनुभएका सिस्टरहरू त्यहीँको त्यहीँ लड्नुभयो। त्यसपछि छिर्यो प्रहरी। प्रहरी छिर्न साथ विद्यार्थीहरूले होल्ला गर्न थाले, हामी डाक्टर केसीलाई बचाउँछौँ भन्दै नारा लाउन थाले। तर प्रहरीको लाठीको अगाडि, प्रहरीको अश्रु ग्यासको अगाडि, प्रहरीको बुटका अगाडि विद्यार्थीहरूको केही चल्नेवाला थिएन। त्यहाँ करिब 45 मिनटको भिडन्त भयो। 45 मिनटसम्म प्रहरीले विद्यार्थी भनेन, नर्स भनेन, चिकित्सक भनेन, केही भनेन, जथाभावी रूपमा प्रहार गर्न थाल्यो। धेरैजना त्यहाँ डन्ठा लागेर बेहोस हुनुभयो, अश्रु ग्यासको कारणले बेहोस हुनुभयो। हामी एकजनाले टाउकोमा समातेर, एकजनाले खुट्टामा समातेर एउटा बिरामी ओसार्दै थियौँ। खुट्टामातिर समात्दै गर्नुभएको त्यहीँ बेहोस हुनुभयो। घिसारेर इमर्जेन्सी लाँदै थियौँ, इमर्जेन्सी सबै प्याक थियो। यस्तो अवस्थामा हामीले सक्दो फोन घुमायौँ, सबैतिर प्रयास गऱ्यौँ, शिक्षा मन्त्रीलाई भन्यौँ, प्रधानमन्त्रीसम्म सन्देश पुर्याउने प्रयास गऱ्यौँ, कृपया प्रहरीलाई ब्याक गर्न लगाइदिनुहोस्, कृपया प्रहरीलाई ब्याक गर्न लगाइदिनुहोस्, डाक्टर केसी आफ्नै स्वेच्छाले जान तयार हुनुहुन्छ, विद्यार्थी यहाँ घाइते भइरहेका छन्, लडिरहेका छन्, मर्न लागिरहेका छन्। यस्तो अवस्थामा डाक्टर केसी यहाँ जबरजस्ती गरेर बस्नुहुन्न, उहाँ फर्किनुहुन्छ। हामीले सबैतिर सन्देश पुर्याउन चाह्यौँ, तर प्रहरीले अर्को हल्ला चल्लायो, प्रहरीले उत्तेजना फैलायो। हाम्रो एकजना साथी डाउन भइसक्नु भएको छ, तपाईँहरू यस्तो अवस्थामा चुप लाग्न बस्न मिल्छ भनेर आफ्नै साथीहरूलाई भड्काए। त्यसपछि प्रहरी प्रहरी रहेनन्, प्रहरी त्यहाँ आन्दोलनकारी बनिसकेका थिए। त्यसपछिको घटना झन झन सम्झना लायक छ। केही जत्था प्रहरी आयो, डाक्टर केसीलाई धम्कायो, तपाईँ 10 मिनटभित्र तयार हुनुहोस्, नत्र यहाँ हामी फायर ओपन गर्नेछौँ, यो रणभूमि बन्नेछ। डाक्टर केसी तर्सनुभयो, रुँदै रुँदै उहाँले भन्नुभयो, म जान तयार छु, म तपाईँले जहाँ भन्नुहुन्छ त्यहीँ जान तयार छु। उहाँले ओलीलाई भन्नुभयो, गुन्डाले मलाई जहाँ लान चाहन्छ म त्यहीँ जान तयार छु। डाक्टर केसीलाई भित्रदेखि जुम्लामै बस्ने रहर थियो, उहाँ वहीँ बस्न चाहनुहुन्थ्यो, तर उहाँलाई यस्तो परिस्थिति सिर्जना गरेर ल्याइयो, जुम्लीवासीहरूले रुँदै रुँदै बिदा गरे। अन्तिमसम्म पनि आमा समूहहरू उत्तेजित थिए, डाक्टर केसीलाई यहीँ राख्छौँ भनेर प्रहरीसँग लडिरहेका थिए, तर उहाँले बाहिर निस्किँदै सबैलाई सम्झाउनु भयो, तपाईँले मलाई यहाँ रोक्न सक्नुहोला, जुम्ली जनताले यहाँ प्रहरीसँग भिडेर मलाई रोक्न सक्लान्, तर के को एक्सपेन्समा कतिजनाको ज्यान गइसकेपछि मलाई यहाँ रोक्लान्, म त्यो हुन दिन्न, म शान्तिपूर्ण आन्दोलनमा छु। त्यसपछि सेनाको हेलिकप्टर आयो, सेनाको हेलिकप्टर आयो, जुम्ली आमाहरू सम्झाउनु भयो, उहाँहरूले माला गाँसेर ल्याउनु भयो। बडो सौहार्दतापूर्ण वातावरणमा रुँदै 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 डाक्टर केसीलाई माला पहिरन गराइदिनु भयो। त्यसपछि एम्बुलेन्स अगाडि बढ्यो। एम्बुलेन्स अगाडि बढिसकेपछि सेनाको हेलिकप्टरमा प्रवेश गर्नुभयो। जुम्ली जनताहरू आज पनि आक्रोशित छन्। त्यहाँका डाक्टरहरू भनिरहेका छन्, मलाई तानेर ल्याएर, इमर्जेन्सीमा भइरहेको डाक्टरलाई तानेर ल्याएर हातपात गरियो, लट्ठी प्रहार गरियो, हामी कुन अवस्थामा काम गरौँ? कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान विक्षिप्त बनेको छ, जुम्ली जनताहरू विक्षिप्त बनेका छन्। घाइते प्रहरीलाई टाउकोमा टाँका लगाएका चिकित्सकले भित्र अपरेसन थिएटरभित्र लगेर मुटुको शल्यक्रिया गरेर टाँका लगाइदिनु भयो। यहाँ काठमाडौँमा ल्याउँदा यहाँका चिकित्सकले भन्दै हुनुहुन्थ्यो, ओहो जुम्लामा मुटुमा टाँका लगाइयो, कसले गर्यो यो अपरेसन? उहाँहरू चकित हुनुहुन्थ्यो। आफूले टाउकोमा टाँका खाइरहँदाखेरि घाइते प्रहरीको मुटुमा टाँका लाउने हाम्रा डाक्टर साहबहरूलाई सलाम। यस्तो थियो जुम्लाको परिस्थिति। सायद त्यही भएर होला 2 दिन भयो डाक्टर केसीले न कुनै रगत जाँच गर्न मान्नु भएको छ, न कुनै मुटुको चाल जाँच गर्न दिनुभएको छ। उहाँको मुटुको चाल बिग्रेको 6 दिन भइसकेको थियो। कुनै दिन कुनै बेला पनि मुटु टक्क अडिन सक्छ अहिले पनि, तर उहाँले भनिरहनु भएको छ खोइ त मलाई सुविधा सम्पन्न ठाउँमा ल्यायो भन्छ सरकारले, तर के उपचार भयो यहाँ? केही पनि भएको छैन। उहाँले भद्र अवज्ञा गरिरहनु भएको छ सरकारको विरोधको, सरकारको यो कदमको भद्र अवज्ञा गरिरहनु भएको छ। आज यहाँ सम्पूर्ण हामी जम्मा भएका छौँ। 22 दिनसम्म भोकै हुनुहुन्छ डाक्टर केसी। उहाँको मुटुमा गम्भीर समस्या देखिन थालिसकेको छ। कृपया पहिला 24 दिन पुगेको थियो भनेर नबसौँ। अवस्था अहिलेको भोलि आजको अहिले परिवर्तन हुन सक्छ। एकचोटि हामीले डाक्टर केसीलाई गुमायौँ भने फेरि यो युगमा अर्को डाक्टर केसी जन्मने छैन। त्यही भएर आज हामी जतिजना जम्मा भएका छौँ एउटै स्वरले भनौँ, डाक्टर गोविन्द केसीका सम्पूर्ण माग पुरा गर, डाक्टर गोविन्द केसीका सम्पूर्ण माग पुरा गर। हस्, धन्यवाद।
डाक्टर केसीलाई साथ, माफियालाई मात, चाहियो मलाई चाहियो अहिले समृद्ध नेपाल। डाक्टर केसीलाई साथ, माफियालाई मात, चाहिएको छैन मलाई थोत्रो देशभक्त जमात। यहाँ हत्या हिंसा गर्न पाउने, भ्रष्टाचार मलाउने, त्यो विरुद्ध बोल्नेलाई अन्त्य गर्न खोज्ने। यहाँ सिट्टा मोडमा कमिसन, हामी गरिबलाई टेन्सन, यहाँ भ्रष्टाचारी बलात्कारी खान्छन् सधैँ पेन्सन। बोल बोल सांसद बोल बोल, भ्रष्टाचारी जालो खोल खोल। बोल बोल सांसद बोल बोल, भ्रष्टाचारी जालो खोल खोल। I am with Dr. KC, we all are with Dr. KC. I am with Dr. KC, we all are with Dr. KC. बोल बोल सांसद बोल बोल, भ्रष्टाचारी जालो खोल खोल। बोल बोल सांसद बोल बोल, भ्रष्टाचारी जालो खोल खोल। I am with Dr. KC, we all are with Dr. KC. I am with Dr. KC, we all are with Dr. KC. 26 वर्ष बिच 24 पटक सरकार परिवर्तन, एकैजना प्रधानमन्त्री खालि खाए मटन, न बाचा पुरा गरे न राष्ट्रिय सपना साकार, न एउटै गौरवमय काम बनाए आफ्नो आकार। व्यवस्था बदलियो अवस्था बदलिएन, भ्रष्टाचार बलात्कार हेरी बस्न अब सकिन। धेरै भयो क्रान्ति अब चाहियो शान्ति, ए चोर भ्रष्ट गर है आफ्नो दिनको गन्ती। बोल बोल सांसद बोल बोल, भ्रष्टाचारी जालो खोल खोल। बोल बोल सांसद बोल बोल, भ्रष्टाचारी जालो खोल खोल। I am with Dr. KC, we all are with Dr. KC. I am with Dr. KC, we all are with Dr. KC. बोल बोल सांसद बोल बोल, भ्रष्टाचारी जालो खोल खोल। बोल बोल सांसद बोल बोल, भ्रष्टाचारी जालो खोल खोल। I am with Dr. KC, we all are with Dr. KC. I am with Dr. KC, we all are with Dr. KC. मैले भ्रष्टाचार गर्न यहाँ पाउनै पर्छ, मैले बलात्कार गर्न यहाँ पाउनै पर्छ मैले देश बेच्न यहाँ पाउनै पर्छ मैले सोझा नेपालीलाई मार्न पाउनै पर्छ, सिटामोलमा कमिसन पाउनै पर्छ। बोल बोल सांसद बोल बोल, बोल बोल सांसद बोल बोल, भ्रष्टाचारी जालो खोल खोल। I am with Dr. KC, we all are with Dr. KC. I am with Dr. KC, we all are with Dr. KC. बोल बोल सांसद बोल बोल, भ्रष्टाचारी जालो खोल खोल। बोल बोल सांसद बोल बोल, भ्रष्टाचारी जालो।